भ्यालेन्टाइन डेमा चाहिँ पुरा रेस्टुरेन्ट बुक गरिदिएको।
हेर नेपाली दाईहरू।
असिस्टेन्ट होइन साथीहरू, assistant.
Day with Valentine Day.
Oh my God.
Hello everyone, good morning. नभनौँ साथीहरू, अहिले त दिउँसो भइसकेको छ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ स्पेसल भ्यालेन्टाइन डे, आज स्पेसल प्रेम दिवस मनाउने दिन। साथीहरू, हजुरहरू कता हुनुहुन्छ, के छ कस्तो छ तपाईँहरूको अवस्था होइन? मेरो अवस्था त गम्भीर छ साथीहरू। मलाई चाहिँ एक दुई दिन भयो यस्तो शरीर सन्चो छैन होइन, शरीर चाहिँ एकदमै के हुन्छ नि गरुङ्गो गरुङ्गो हुने अनि टाउको दुख्ने, घाँटी दुख्ने, रुगा लाग्न लाग्ने। अब यो मौसम चेन्ज हुन लाग्यो साथीहरू होइन। जहिले चाहिँ यो गर्मीबाट जाडोमा सर्ने बेला पनि म बिरामी हुन्छु अनि जाडोबाट गर्मीमा जाने बेला पनि म बिरामी हुन्छु साथीहरू होइन। टाउको मात्रै नआए अलिकति छ्याङ्ग हुन्छ कि शरीर अलिकति ह्याङओभर उत्रिन्छ कि भनेर भइरहेको छैन। अनि आजै स्पेसल हाम्रो भ्यालेन्टाइन डेको अन्तिम दिन होइन, एकअर्कामा रमाउनु भएको होला होइन, एकअर्कालाई चाहिँ कसरी हुन्छ खुसी राख्ने, स्पेसल बनाउने कोसिस गर्नुभएको होला होइन। अब यत्रो दिन हामीले जहिले मनाइरहेको होइन, अब अहिले एकचोटि पनि नमनाउने त कुरा भएन साथीहरू होइन। तर अलि सन्चो नभएर चाहिँ अलि गाह्रो भइरहेछ, त्यही पनि केही छैन। अब आज अन्तिम दिन मनाइरहेको चिज होइन, नमनाउँदा त खल्लो हुन्छ नि त। खासमा त मलाई त घाममा मजाले सुत्न मन लागिरहेछ, यो घामले पनि पोलिरहेको छैन साथीहरू। आज शरीरमा घामै लागिरहेको छैन कि त्यो रुगा लाग्न लाएर मुख पनि तितो तितो भएर हैरान भएको छ। खासमा त घाममा मस्तले सिरक ओढेर सुत्न मन लागिरहेछ, तैपनि अब आज म एक्टिभ हुनुपर्छ किनकि आज अन्तिम दिन हाम्रो भ्यालेन्टाइन डेको। अनि अहिले चाहिँ हामी यहाँ माया दिदी घरमा आछौँ। लुगाहरू उताबाट लगाएर आउनु नि झ्याउ भयो साथीहरू। अनि मेरो बुढोको कपाल पनि काट्नु थियो, अनि त्यो भएर चाहिँ हामी यतै माया दिदी घरमा आछौँ। यतैबाट लुगा लगाएर अनि माया दिदीले चाहिँ हाम्रो फोटोसोटो खिचिदिनुहुन्छ, त्यो भएर चाहिँ लुगासुगा सबै सामानहरू चाहिँ यतातिर लिएर आएको। अनि हजुरहरूको भ्यालेन्टाइन डे कसरी गयो, के भयो, यसो कमेन्ट गर्नु होला साथीहरू होइन। अब जति पनि अब कपालहरू एकअर्कासँग नजिक हुनुहुन्छ, क्लोज हुनुहुन्छ, उहाँहरूलाई त रमाइलो लाग्छ अभियसली होइन। अब जो जतिको पनि अब सम्बन्धहरूमा खटपट छ, जो जतिहरू पनि सम्बन्धमा खटपट मात्र नभएर पनि होइन, हाम्रो कामको सिलसिलाले गर्दा बाहिर विदेश हुनुहुन्छ, अलग अलग हुनुहुन्छ, उहाँहरूको लागि त कति खल्लो लाग्यो होला उहाँहरूलाई होइन। अब अरू सबैको कपालहरू यसरी सँगै देख्न पाउँदा कास हामी पनि यसरी सँगै मनाउन पाएको भइदियो भन्ने एउटा सोच हुन्छ नि त साथीहरू होइन। हामी त अब बिहे गरेको होस् चाहे एउटा प्रेम सम्बन्धमा बसेको होस् होइन, जसलाई पनि अब यो यस्तो भ्यालेन्टाइन डे यस्तो यस्तो स्पेसल डेहरूमा एकदम धेरै याद आउँछ होइन। अब केही छैन साथीहरू, अब आज नभए पनि भोलि हुन्छौँ हामी सँगै भन्ने कुराले गर्दा चाहिँ हजुरहरू मोटिभ हुनुहोला अनि नराम्रो नमान्नुहोला। जे छ आफूमा जस्तो परिस्थिति चलिरहेको छ त्यसलाई एक्सेप्ट गरेर बस्नुहोला, खुसी मनाउनुहोला, त्यही नै भन्न चाहन्छु। अब चाहिँ म एकछिन यहाँ घाममा बसेर यसो कपालहरू सुकाउनु पर्ने हुन्छ साथीहरू, त्यसपछि चाहिँ लुगासुगा लगाएर के हुन्छ कसो हुन्छ, स्टे ट्युन गाइस। ल साथीहरू, मेरो लुगा चाहिँ यही नै हो, सिम्पल छ। अनि यहाँ छ मेरो स्यान्डल, यति हो साथीहरू। ल साथीहरू, यही नै रहेको छ मेरो कपडा होइन, सिम्पल साधारण कपडा छ। अनि मैले चाहिँ यहाँ कानमा लगाउने इयरिङ चाहिँ ल्याउन बिर्सेछु साथीहरू, के गरौँ के गरौँ भइरहेछ। माया दिदीको हेर्नु पऱ्यो अब के छ कस्तो साथीहरू। यसो मेकअप के भन्ने साथीहरू, मेकअप भन्छन् र मेकअप भनेको कस्तो हो साथीहरू? मेकअप भनेको त्यो के अरे फाउन्डेसन लगाउने, अनि त्यसपछि त्यो के के अरे फाउन्डेसन लगाउने, अनि त्यसपछि यो गालामा रातो लगाउने, अनि यहाँ आँखामा के हो त्यो के हो के हो लगाउने, ल्यासेसहरू लगाउने, त्यस्तो होइन र साथीहरू मेकअप भनेको। अब मेरो त यो स्किन केयर यही हो साथीहरू, मोइस्चराइजर, सनक्रिम, यो के हो यो सिरम, यही लगाउने हो अनि भ्यालेन्टाइन डे मनाउने हो। ए साथीहरू मेकअप यति मेकअप पनि अचेल धन्न धन्न गर्छु साथीहरू, थोडा बिग्रिन लाएर, किनभनेपछि म यस्तो वास्ता गर्थेन नि त मैले। अनि अचेल चाहिँ किन लगाउँछ भनेपछि हामी यो बाहिर एकदम हिँडिराख्नुपर्छ नि त, बाहिर बाहिर भइन्छ, अनि त्यसो पुरै कस्तो मुख पुरै हजुर, अनि पुरा सेतो सेतो आयो नि त मेरो फेसमा। अनि त्यसपछिबाट चाहिँ अनि के भन्नुभयो भनेपछि मोइस्चराइजरको चाहिँ कमी भयो भनेर भन्नुभयो। अनि भनिसकेपछि ओहो होइन गर्नु पर्दो रहेछ, अरू केही नलगाए पनि यो सनस्क्रिन यिनीहरू चाहिँ लगाउनु पर्दो रहेछ भन्ने चाहिँ लाग्यो मलाई। लगाएपछि मैले अझै लगाउँछु साथीहरू, यही नै हो। बेला एकछिन सुक्न दिउँ। छिटो आउनु न, छिटो खै ल्याउनु त, कानमा लगाउने के के छ तपाईँको?
गाला मुखमा।
कानमा लगाउने के छ? छिमेर त कति राम्रो थियो कि यार, ल्याउनै बिर्सेँ कि मैले। तपाईँ फेरि यत्रो यत्रो लगाउनुहुन्छ त झम्कार झम्कार।
के पनि लगाउनु राम्रो देखिन्छ नि यस्तोमा। त्यसै फोटोसुटहरू गर्दाखेरि के लगाउने भन्ने थाहा छैन, अनि लगाउने पनि कस्तो राम्रो देखिन्छ। दिदी ल्याइदेऊ न फेरि, अर्को चाहिँ भने मान्दैन फेरि।
मलाई यस्तो लगाएकै सुहाउन्न कि, मैले नलगाएको भएर के हो।
देखाउ त यता कस्तो राम्रो देखिएको छ
सो गाइस, म चाहिँ रेडी भएर आइसकेको छु हजुरहरूको सामने। कस्तो भयो मेरो लुक्स
आज भ्यालेन्टाइन डे स्पेसल लुक हो साथीहरू, यो चाहिँ मेरो बुढीको एकदमै इमर्जेन्सीमा भएको लुक हो।
आज चाहिँ साथीहरू? इमर्जेन्सी फटाफट।
योचोटिको भ्यालेन्टाइन डे हामीले केही अर्कै तरिकाले चाहिँ सेलिब्रेट गर्ने भनेको थियौँ, बट के गर्नु साथीहरू, त्यसलाई चाहिँ अहिले स्थगित गरौँ। अहिले चाहिँ हामीहरूले जुन लुक्स बनाएको छौँ यो लुक चाहिँ कस्तो छ त साथीहरू, यसो लाएर हेर्नु पर्यो। हिजो जुन रेड ड्रेस लगाउनु भएको थियो मेरो बुढीले, त्यो चाहिँ एकदम बबाल लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन, तर मेरो बुढीलाई चाहिँ त्यस्ता त्यस्ती मन पर्दैन। मेरो बुढी चाहिँ यस्तो फर्मल बन्न मन पराउँछ।
मलाई यस्तो सपक्क के आफूलाई त्यो कम्फोर्टेबल लाग्दैन क्या साथीहरू, त्यस्तो यता पेचेक्क उता उता खुल्ला त्यो हुन्छ नि साथीहरू। अब यो सपक्क शरीर ढाकियो नि त यसले, अब यो जता पनि जे पनि गर्न पाइयो, जस्तो गर्दा पनि केही कतै देखियो भन्ने त एउटा थिङ्किङ हुन्न नि त। त्यो त ए यता तान उता तान, यता देखियो कि उता देखियो कि, मलाई त्यस्तो मजा लाग्दैन साथीहरू। जे होस् अब त्यो लगाउनेले चाहिँ लगाउनुहुन्छ, त्यो ड्रेसहरू राम्रो हुन्छ, मजा लाग्छ। एकछिन भिडियोको लागि फोटोको लागि त लगाइन्छ, तर यसरी अब होल डे अब कति बेलासम्म हामी यत्तिकै बस्नु पऱ्यो, हिँड्नु पऱ्यो नि त, त्यो कुरामा चाहिँ म कम्फोर्टेबल हुन्न त्यस्तो ड्रेसमा। त्यो भएर चाहिँ त्यो ड्रेसहरू लगाएर टिकटक बनाएँ, यताउता बनाएँ, मैले त्यो ड्रेसहरू चाहिँ लिएन साथीहरू। अनि मलाई चाहिँ यस्तै मनपर्छ, त्यो भएर चाहिँ म यस्तो ड्रेसमा आइसकेको छु। कस्तो देखिरहेको छ यसो कमेन्ट गर्नु होला साथीहरू। अनि मेरो बुढो
सो यस गाइज, मैले चाहिँ आज मेरो बुढीले जुन मलाई कलर एक्सचेन्ज गिफ्टमा चाहिँ मलाई जुन गिफ्ट दिएको थियो त्यो गिफ्टसँग चाहिँ म्याचिङ मिलाएको छु, किनकि अब मेरो पनि यो अब एकदम इमर्जेन्सीमा भएको सजेसन हो यो चाहिँ होइन, किनकि एकदम गाह्रो सजेसन, एकदम हामीले सोचेको भन्दा डिफ्रेन्ट भइदियो नि त।
ल हेर्नु कोट।
त्यही भएर चाहिँ हामीले अहिले बुट लगाएको छु, ब्ल्याक प्यान्ट, बेल्ट, यो टी सर्ट अनि घडी वाच।
ल मेरो बुढोले चाहिँ टी सर्ट र यो मिलाउनु खोजेको साथीहरू, मिलिरहेको छ नि त। अनि यस्तो चाहिँ गरेको छौँ हामीले आजको लुक्स। हामी सबभन्दा पहिला जहिले हामीले यसो कलेक्सन गराउँछौँ नि त फोटोको, त्यो भएर चाहिँ फर्स्टमा चाहिँ हामी फोटोको कलेक्सन गराउँछौँ साथीहरू, फोटो खिच्न जान्छौँ।
गाइजहरू यो देखाउनु न गाइज।
त्यसपछि के हुन्छ कस्तो हुन्छ आज,
आज होल डे चाहिँ हामीहरूले स्पेसल भ्यालेन्टाइन डेको लागि दिँदैछौँ।
जे होस् अब भ्यालेन्टाइन डे चाहिँ यसरी सँगै मनाउनु पाइरहेको छौँ बुढाबुढीले, यही कुरामा नै हामी खुसी हुनुपर्छ।
अनि साथीहरू, हामी दुई बुढाबुढीको तर्फबाट हजुरहरू अल नेपाली फ्यामिलीलाई happy Valentine Day.
Happy Valentine day. यत्रो हिल लगाएर, यत्रो हिल लगाएर, सामान बोकाएर यसरी हिँडेको हिँडै गरेर यस्तै हो त साथीहरू भ्यालेन्टाइन डे हो कि हो?
यसरी फेरि सामान पनि यसरी के गर्नु, यिनीहरूले भ्यालेन्टाइन डे मनाउँछन्, म चाहिँ
अलिकति कुछ पाने के लिए कुछ खोना पर्ता है भनेको थाहा छैन।
यस्तो समातेर गाइज, म फेरि यस्तो समातेर हिँड्नेमा पर्छु। अब यसरी के यसरी
Happy Valentine day, happy Valentine day,
same to you.
happy Valentine day. ल let's go.
हिजो मार खाएको हो, त्यो सन्चो भएको छैन।
अनि छाप बसेर साथीहरू ल अब चाहिँ हामीले यसरी लोकेसन हेर्दै हिँडिरहेको छौँ। अब यहाँ ट्याक्क पारेर पहिला सुरुमा चाहिँ फोटोको काम सकेपछि अरू उछार हुन्छ साथीहरू। अहिले फेरि यहाँ घाम गयो भनेपछि राम्रो फोटो आउँदैन नि त भने जस्तो, त्यो भएर चाहिँ पहिला फोटोको सेक्सन चाहिँ हामीले सकिहालौँ, त्यसपछि बल्ल अरू कुरा त बिस्तारै बिस्तारै होती रहती है।
ल है साथीहरू, Valentine day special happy Valentine day हाम्रो दाईहरूलाई पनि Happy Valentine day भाइ।
Thank you, same to you.
ल साथीहरू, अब चाहिँ हामीहरूले यहाँ मजाले फोटो सेसन गर्नुपर्ने हुन्छ। एकसो लाएर अब हामीसँग जे जे छ सुरुमा त्यसको चाहिँ फोटो सेसन हानिदिउँ है त। यो टेडी छ, रिङ छ, हग डे पनि बनाउन सकिन्छ, किस डे पनि यहाँ बनाउन सकिन्छ होइन। सबै कुराहरूको फोटो हानौँ है त पहिला। ल यहाँ भाइले पोस्ट सिकाउँदै गरेको अवस्था, त्यहाँ मेरो गर न गर, गर न गर। ल यहाँ मेरो भाइले पोस्ट सिकाउँदै गरेको अवस्था साथीहरू, त्यहाँ चाहिँ दुईजनाले फोटो खिच्दै गरेको अवस्था। ओ my God, ल हेर्नु साथीहरू पोज, आमामामा सकेन त साथीहरू आज भ्यालेन्टाइन डेमा यति गरेपछि आमामा मार्केट खायो नि हो गाइज। नेपालीले फेरि मार्केट खान लाग्यो। आमामा पोज हेर्नु साथीहरू, साइडमा तपाईँहरू फोटो हेर्नु होला है त। सो गाइज, यहाँ चाहिँ भ्यालेन्टाइन डेको दिनमा हाम्रो नेपाली फ्यामिली भेटिनु भएको छ। हेलो। ल अब चाहिँ हामीहरूले फोटो खिच्नुपर्ने हुन्छ।
म दाइको एउटा एकदम फेभरेट पोस्ट देखाउँछु है।
ल दाइ सिकाउनु त कस्तो रे पोज, खुट्टा कस्तो?
हेर्नु है,
ओ my God,
हात
Oh my God, oh my God, कानमा सिउरेको खै त कस्तो रे?
ऊ हात हेर्नु न, कानमा कानमा सिउरेको। ऊ
Oh my God, this is very, oh my God,
viral pose यही हो साथीहरू, जसलाई पनि हो क्या यस्तो सिकाउने फेरि।
viral पोजहरू आमामा, भाइरल मान्छेको भाइरल पोज।
यो ल सिम्पल संस्कार टक्क
ल संस्कारी। ओ my God, त्यो दाइलाई गर्दाखेरि पो अलिकति उ त्यो भएको त नि, अरूले गर्दाखेरि त राम्रो देखिन्छ नि बेबी।
त्यो हातको पोज नै, त्यो दाइको गराइ चाहिँ अलिक डिफ्रेन्ट छ।
अहिले त्यो बुझाइ त डेन्जर हो नि त, त्यो घुमाइ हो नि त, लचक हो नि त दाइ होइन? लचक देखाइदिनु त दाइ।
कम्मरलाई यस्तो 7 ठाउँ भाँचिएछ यस्तो
ए ऊ
चार ठाउँ भाँचिने कम्मर खडे 7।
7 7 ओ my God.
एउटा
साथीहरू यो चाहिँ हाम्रो 10 बिघा साइड हो। यहाँ यो कलर हेर्नु कस्तो राम्रो देखेको है, यो कलरले गर्दा आनन्द, आँखाको रमझम यही त हो साथीहरू, आँखाको रमझम मनको पीडा, खुट्टा भाँचियो फ्र्याक्चर भयो।
हेर्नुहोस् है गाइज, अब यसरी भ्यालेन्टाइन डे मनाउँदैछन् मान्छेहरू। आमामामामामामा, हेर्नुहोस् अब, हेर्नुहोस् है। ओहो हो हो, ओहो हो हो, हेर्नु त यहाँ कस्तो आहा, ओ कोही सिकाउँदैछन् कोही गर्दैछन्, अचम्म छ यहाँ हेर्नु है। यहाँ सब
अझै बहिनी अलिक पछाडि, अझै भाइ अलि अझ अगाडि, हल्का अगाडि, पछाडि उठ्टाएन क्या, अझै अझै यति अगाडि बस।
यहाँ सिकाउने दाईहरू पनि फेरि खतरा हुनुहुन्छ। हाम्रो सिकाउने दाईहरू पनि फेरि खतरा है। ल है गाइज, यहाँ के हुँदैछ यार, भ्यालेन्टाइन डे खतरा भ्यालेन्टाइन डे मनाइ हुँदैछ यार यहाँ।
भाइ तिमीले आँखा चिम्लो गरेर खिच है।
ओ my God, हेर नेपाली दाईहरू खतरा भ्यालेन्टाइन डे। अनि त्यसपछि पोज हेर, ओ my God.
भयो।
राइट,
सो गाइस हामी चाहिँ अहिले यहाँ क्याफेमा आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ अब हाम्रो लास्ट एउटा फोटोको हाम्रो सेक्सन बाँकी छ। अब भ्यालेन्टाइन डेको लागि त मस्तले केक सेक कटिङ गर्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ हामीले केक पनि यस्तो दामी ब्युटिफुल क्युट केक चाहिँ लिएर आइसकेको छौँ। अब यहाँ मस्तले केक काट्ने अनि त्यसपछि नास्ता नास्ता खाने कुरो हुन्छ साथीहरू। कहाँको ए त्यहाँ छ। ल अब चाहिँ हामीले ह्याप्पी भ्यालेन्टाइन डे भनौँ
ल ह्याप्पी भ्यालेन्टाइन डे।
फेसमा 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 फेसमा।
भयो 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 माइती मरे म त।
भयो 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 मरे म त।
साथीहरू यस्तो हेर्नु न यहाँ, आहा यस्तो राम्रो अवस्था छ कि यहाँ हिउँ परिसक्यो। ल हेर्नुहोस् यहाँ स्नोबल।
ल
आज चाहिँ हाम्रो स्पेसल
ल हेर्नु त यता टक्क यता हेर्नु ल दाइ, यता हेर्नु।
सो गाइज अब चाहिँ केक कटिङ गर्नुपर्ने हुन्छ। आमामा केक हेर्न सक्नुहुन्छ यहाँ। अहिलेसम्म हामीले केही पनि अर्डर गरेको छैनौँ। पहिला चाहिँ हामीहरूले खाना भन्दा पनि पहिला केक कट अर्डर के हो के कटिङ गर्नुपर्ने हुन्छ। अनि सबैजनालाई welcome छ है, welcome छ, माया दिदीलाई पनि welcome छ। बेबी कटिङ गर्ने हो त अब केक।
गर्ने, केक कटिङ गर्ने खाने हो साथीहरू चाहिँ हामीले।
अनि आज हाम्रो माया दिदीलाई कसैले भ्यालेन्टाइन डे विस गर्यो कि नै?
मलाई कसले गर्छ र?
हामीले गरेको थाहा छैन।
तिमीहरूले त गर्यो, तिमीहरू फेरि कपाल झऱ्यो अँ त नि, फेरि यहाँ मान्छे छैन नि।
अरू चाहियो त।
ओ my God. अनि यता कसैले भ्यालेन्टाइन डे विस गर्यो कि नै?
तपाईँले त चेट गर्नुभयो।
दाइ यतातिर कसैले गर्यो कि नै?
मलाई तपाईँहरूको यो फ्यामिलीले गर्दै यति बस यति भए पुग्यो।
बस हामी दुइटालाई पनि त्यही हो दाइ, हजुरहरूले गर्नु बस पुग्यो।
यता भाइराजालाई
ल अब चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे गरौँ है माथि।
ल ह्याप्पी भ्यालेन्टाइन ए 1 2 3 go.
ल 1 2 3 गरेर कि 2 3 go. Happy Valentine day.
Happy Valentine Day, happy Valentine Day.
Cutting भयो साथीहरू।
Oh my God.
हामीले जहिले पनि यो केक चाहिँ हामीले काटेको हुन्छौँ लास्ट डेमा होइन। अनि योचोटि पनि हामीले मस्तले काट्यौँ साथीहरू। हामी जहिलेसम्म बाँच्नेछौँ तहिलेसम्म हामीले यो केक कटिङ गर्न र भ्यालेन्टाइन डे मनाउन चाहिँ छोड्ने छैन।
आज Valentine Day special cake. Oh my God, first bite.
ओहो, यहाँ त यार टिका टिका, Happy Valentine day मेरो बुहारीलाई।
Happy Valentine Day.
ल आफ्नो त कोही छैन।
ल ल ल हेर अझ
ल यहाँ तँलाई खुवाउँछु।
ल
ह्याप्पी भ्यालेन्टाइन डे मेरो भाइलाई है।
अलि बेसी गरी बोल्नु है माइती, तपाईँको आवाजै सुन्दैन।
हो र
खै तपाईँ खै।
माइतीलाई पनि खुवाउनु त।
ह्याप्पी भ्यालेन्टाइन डे माया दिदी, ह्याप्पी भ्यालेन्टाइन डे माया दिदी।
यो त बढी दादालाई म तिम्रोमा
ल साथीहरू अब एकछिन मस्तले बसौँ, इन्जोय गरौँ है त।
गाइस, भ्यालेन्टाइन डेमा चाहिँ पुरा रेस्टुरेन्ट बुक गरिदिएको अवस्था है साथीहरू। हामीले चाहिँ यो ड्रिम प्यालेस भनौँ कि ड्रिम के हो यो ड्रिम क्याफे, यसलाई चाहिँ हामीले पुरा बुक गरिदिएको छौँ जम्मा 6 जना टोलीले। कस्तो छ बिरयानी?
मिठो
मिठो छ। अनि भाइ कस्तो छ बिरयानी?
एकदम बेस्ट।
ओहो दाइ कस्तो छ?
वाउ वाउ, मिठो, पर्फेक्ट।
हामीले त खाएकै छैन, के भन्नु।
अनि यतातिर के छ त? रिल्स सिल्स बनाइयो त?
बनाइयो, बनाउँदैछौँ साथीहरू। अब बस्ने, बनाउने, खाने, आजको दिन भनेको full enjoy day with Valentine day.
आमामा। Okay, अब केही कुरा खानु पऱ्यो भने अर्डर गरौँला गाइज। पहिला सुरु यसो लाएर हामीले चाहिँ पेट पूजा गरिहालौँ, then त्यसपछि चाहिँ साथीहरू हामीले चाहिँ अरू काम गर्नुपर्ने हुन्छ।
त्यसरी होइन क्या, यसरी हाल्नु
हामीलाई चाहिँ भ्यालेन्टाइन डेमा अझ चित्त बुझिरहेको छैन होइन बेबी? अझै बनाउन मन लागिरहेछ।
नाच्न पाइएको छैन कि नाच्न पाइएको छैन।
नाच्न पाइएन। अलि यहाँ बजाम भने त बजाइदिनुहुन्छ त यहाँ।
ए नाच्नै पर्छ यहाँ ठिक्क एकदम शान्त पनि छ साथीहरू होइन, मस्त।
अनि मेरो बुढीलाई फेरि पिसफुल ठाउँ चाहिन्छ साथीहरू, यसरी त्यही भएर चाहिँ मैले यतातिर हेरेको यो ठाउँ चाहिँ एकदम बेस्ट हुनसक्छ भनेर चाहिँ हामी यहाँ आएको हो।
यहाँ त्यो
ल गाइज, अब चाहिँ यसो लाएर खाउँ है त मजाले, कस्तो रहेछ टेस्ट गरौँ है त।
खै त अर्को प्लेट छैन र?
बबाल।
तिमीले यसोमा खाइदेऊ न आज।
राम्रो खाना पनि टेस्टी हुँदो रहेछ है साथीहरू। ल अरे के हो यस्तो पारा?
ल खानु त्यसमा म यसमा खाइदिएँ, अब खाइदिएँ प्लेट। साथीहरू खाएको होला। अनि कस्तो भयो त माया दिदी?
तेरिका दाइले के गरिराख्नु भएको छ नखा।
उता बुढीसँग बिजी हुनुहुन्छ होला कि, हामीलाई देखेर दाइलाई फेरि बुढी ज्यादा होला कि।
रायता त फेरि कसैले खाएन त?
Yeah, good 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 good.
खासमा बिरयानीमा हालेर खाने गट गट।
बुढीहरूले गर्दैन बुढीले
कस्तो गर्ल्फ्रेन्ड बुढी र त नि कस्तो गर्लफ्रेन्ड
के थाहा, भित्रभित्रै त्यस्तै गर्नुहुन्छ कि सँगै लाग्छ।
मिठो छ है?
म त भयो छक्क।
मिठो रहेछ तर ड्राई रहेछ होइन, यो ड्राई कर्ता हुन्छ नि बाबु यिनीहरू त।
कस्तो ड्राई भनेको?
यो ड्राई त हुन्छ बिरयानीको पनि हामी के भने चिकन ड्राई हुन्छ होला।
के ड्राई के? सो गाइज, हजुरहरूले चाहिँ कसरी मनाउनु भयो है? हामीले चाहिँ यसरी मनाइरहेको छौँ। हामी अर्को फोटो खिच्न बिजी भएर साथीहरू, हामीले सबै डेको है, सब डेको चाहिँ हामीले फोटो खिचेको साथीहरू, ring day, kiss day, hug day, त्यसरी चाहिँ हामीले खिच्न लगाएर चाहिँ अलिकति ढिला भयो। त्यो भएर चाहिँ अब यहाँ आएर मस्तले नास्ता पनि गर्दैछौँ। अब यसपछि के हुन्छ I don't know, थाहा छैन साथीहरू। भिडियो कन्टिन्यू हेर्दै जानुहोस्, थाहा पाइहाल्नुहुन्छ।
मेरो काम फेरि के हो भन न, अस्टिसन के, अस्टिसन
What?
अस्टिसन के, अस्टिसन भनेको यस्तो यिनीहरूले फोटो खिच्दा यो दिने होइन दाइ। अनि त्यसपछि फेरि कता भयो टेडी भयो भने ल दिने। अन्त यिनीहरूका जुत्ता चप्पल, यिनीहरूका मोबाइल, यिनीहरूका उ त्यो बुढियाको जस्तो झोला जन्त्र बनाएर यस्तो बनाएर हिँड्ने हो क्या मेरो काम।
असिस्टेन्ट होइन साथीहरू, अस्टिसन अस्टिसन।
के अरे तपाईँको काम यहाँनिर अलिक सुन्दैन तपाईँको। मायाको काम के अरे साथीहरू?
के भन्छ अरे अस्टिसन भनेको के? यिनीहरूले दाइ भन्नु त, सिकाइदिनु त दाइ। अस्टिसन हो कि अस्टिसन?
अस्टिसन अस्टिसन
अस्टिस भनौँला र अनि भन्दा
बेस्ट
होइन, त्यो अस्टिसन होइन, अस्टिस अस्टिस।
अस्टिसन के, अस्टिसन भनेको जस्तो कि अब जस्तो हुन्छ नि त,
बुझ्नु हाम्रो साथीहरूले बुझिहाल्नुहुन्छ कि।
यस्तो हिरो हिरोइनहरू सुटिङ गर्ने बेलामा त्यो हुन्छ नि त।
मेकअप गरिदिने, झोला झाम्टो समात्ने त्यही के, त्यही काम, अस्ति झन् काम के बुझ्नुभयो साथीहरू।
हो, अस्ति के भनेको थिएँ त्यसो बेला के भनेको थिएँ मैले?
अब सिधा हिसाबले भनौँ न, भरिया काम हुँदैन।
अन्त सिधा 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 नेपालीमा उच्चारण गर्नुपर्दा भरिया भरिया दाइले बिसाउने बिसाउने भारी भन्दै के।
भरिया भन्न लाज लागेर चाहिँ अक्सिजन भनेको अरे। गाह्रो छ साथीहरू यहाँ माया दिदी।
सुत्या मान्छे पनि सुहाउन दिन्न यिनीहरू, सुत्दिन्न म
हामीले उल्टो गऱ्यौँ नि बेबी यहाँ।
कस्तो उल्टो?
हामी अरू खानुपर्ने, हामी त डाइरेक्ट मेनु खाइदिउँ क्या अन्त
के खायौँ त नि त्यसै यसलाई पनि फेरि
केक त लास्टमा अझ खानुपर्ने आज भ्यालेन्टाइन डेको हिसाबले।
ल साथीहरू, हाम्रो अब अर्को डिस आइसकेको छ, चाउमिन। खाने नाच्ने भनेको कोही टोलीहरू नाच्दै नाच्दैनन् साथीहरू, के पारा हो यो।
म नाच्छु क्या अहिले एकछिनमा।
यहाँ भ्यालेन्टाइन डेमा फेरि हामीहरू छुट्टै जिन्दगी छ फेरि साथीहरू।
वाउ,
यहाँ आउनु एक बेबी यता, आज त बुढाबुढी छुट्टै छुट्ने होइन क्या, के हो यो?
त्यही त यार, के हो यार, म पनि बुझ्न सकेको छैन यो।
म त दङ परेको छु कि अरू केटीतिर राख्न गयो जस्तो मानेको छु मैले।
हो र?
भ्यालेन्टाइन डे साथीहरू आज होइन स्पेसल, यसो अलिकति नाचेर चाहिँ यताउता गरौँ भनेको त खै कोही यता बिजी छन्, यो दाइको नि काम छैन यार। अब भान्जी झन् कता बिजी नि नि, उता उता हेर्नु, उता कानमा, उता फेरि छुट्टै जिन्दगी छ फेरि त्यहाँ पर।
यस्तो पनि हुँदो रहेछ कि भ्यालेन्टाइन।
मेरो यहाँ छोरो, यहाँ छोरो उहाँ गएको छ, गाउँ गएको छ, अनि छोरोसँग बोल्न पनि दिन्न।
ओहो गाह्रो पऱ्यो, धेरै टाढो जानुभएको रहेछ छोरा, विदेशै जानुभएको रहेछ त।
बाजे बाजेसँग हो फेरि
म त लागेको है, लागेको है।
लागेको। ल खानुहोस्,
कसरी खान्छन् हेर्न बाबु यहाँ यिनीहरूले।
के गरौँ भान्जा टाढा भइगए।
यसरी यसरी खाने भने के
यही खुवाउन पनि तिम्रो मम्मीलाई फेरि जबरजस्ती तानेर ल्याउनु पर्छ। फेरि हामीले खायौँ भने खै मलाई त सम्झेनौ भन्नुहुन्छ फेरि।
ल तपाईँ दुईजनाले यो खानु है, तपाईँहरूले यो खानु है दाइ।
कमाउन फेरि टेन्सन साथीहरू हामीलाई गाह्रो छ नि। यही प्लेटसँगै खाइदियो, ऊ त्यो बचाउने हो अन्त हुन्छ हुन्छ के गर्नु, ल खानु खानु। ल ऊ हेर्नु खान नपाएको भन्नु हामीलाई, अहिले ऊ त धेरै खान्छन् कि घर फेरि।
खानु न। Thank you.
ल साथीहरू अब चाहिँ खानासाना पनि भयो, एकछिन अब नाचौँ साथीहरू, अलिकति रमाइलो गरौँ, त्यसपछि जाउँ। धेरै बसीमा हामी चाहिँ यहाँ। ल कस्तो दामी खतरा खतरा गीत लौनु बेबी।
ऱ्यापे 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 भन्ने गानामा नाच्ने क्या माया दिदीले म त।
ऊ के
यता नि कुन गाना हो? ऱ्यापे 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 ऱ्याप हान्ने केटा हाम्रो माया दिदी जस्तो ट्यापे।
यसले यताउता गर्छ, मलाई मात्र ल्याउँछ।
त्यो अर्को एउटा नयाँ ऱ्यापर छ नि त अहिले त्यो वाला।
बुढाबुढीको पालो प्यार प्यार भान्जी पनि ल्याउँछु नि बेला बेलामा। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानी बिजुली बालेर हट भएर पट भएर। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर हट भएर पट भएर सिटी भएर तिमी क्युटी भएर, तिमी हेरेको हेरै हामी हेरेको हेरै हामी हेरेको हेरै। साथीहरू अघि नै भर्खरै म हिरोनी जस्ती थिएँ, अहिले भर्खरै म आएँ गुडिया जस्ती डुमडुम्दै भएर।
अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ तलबाट माथिसम्म हेर्नु त। ओहो हो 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 हो, यस्तो के फेसन हो यार, यो के पहिरन हो यार, यस्तो यस्तो पनि हुँदो रहेछ क्या।
यो नेपाली पहिरन, this is नेपाली पहिरन साथीहरू, कति अरूको डिजाइन गर्ने। यता हेर्नु
हेर न, यहाँ फेरि आयो यो फेरि अर्ना जस्तो आयो यहाँ, अर्ना एउटा फेरि मोटो र पातलो, मोटो र पातलो आयो यहाँ।
भर्ना, एउटी अर्ना एउटा भर्ना।
हेर,
तपाईँले भन्दै हुनुहुन्थ्यो यो हेलमेटको चाहिँ यो सिसा हाल्नु भनेर, हेलमेटको सिसा यो मान्छेले आफैले निकालेर फालेको साथीहरू, केही
फुत्काएर फालेको नयाँ
दाइ यहाँ मैले
भएको थिएन,
डिजाइन हो क्या।
अर्कै सोचिरहेको छु कि
एउटा उसमा हिन्दी मुभीमा छ त, हिन्दी मुभीमा के अरे, हिन्दी फिल्ममा के अरे, त्यो टिके हो कि के हो क्या, पिके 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 हो क्या यो, पिके पिकेको।
केही सोध्दैन। के के साथीहरू त्यस्तै हो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, त्यहाँबाट नि आइसकेको छौँ, इन्जोय पनि गऱ्यौँ खतरा पाराले, रमाइलो पनि भयो। आजको भ्यालेन्टाइन डे चाहिँ सकियो साथीहरू। अनि भोलि अब यो भिडियो जाने बेला चाहिँ के हुन्छ साथीहरू,
ह्याप्पी शिवरात्रि हुन्छ, तर अहिले चाहिँ नभनौँ होला।
पोहोर सालको शिवरात्रिमा चाहिँ मैले धमाकै मच्चाएको थिएँ बेबी, के गरेको थिएँ,
प्र्याङ्क,
प्र्याङ्क गरेको थिएँ, खतरा एक्टिङ थियो मेरो साथीहरू पोहोर सालकोमा। तर योचोटिको चाहिँ अब के हुन्छ कसो हुन्छ भोलिकै भिडियोमा थाहा हुन्छ हजुरहरूलाई। अनि अब चाहिँ हामी आइसकेको छौँ, भ्यालेन्टाइन डे पनि सकियो साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। अब यो निकाल्न नि झ्याउ लाग्यो, तातो नि बाखा साथीहरू, किन उ गर्ने हो र। अनि यहीँभित्रबाट कट्टु लगाइदिएँ, यस्तै हिँड्ने हो जिन्दगीमा, कसले पो मलाई चिन्छ र रातिमा।
हेर्नु त, माथिबाट हेर्दा हिरोनी, यसो तलबाट हेर्दा हेर त, यो के हो, यो के पहिरन, के फेसन हो यो यस्तो।
यस्तै हो, यो पारा हो यो।
यो पहिरनवाला फेसन हो कि।
ल अब चाहिँ हामी लागेको साथीहरू घर।
सो गाइज, हजुरहरूलाई यो आजको यो भ्यालेन्टाइन डे भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? हामीले चाहिँ यो गएको दिनमा चाहिँ हरेक दिनमा रोज डेमा रोजवाला फोटो खिचेको थियौँ, टेडी डेमा टेडीवाला फोटो खिचेको थियौँ होइन, अनि किस डेमा किसवाला फोटो खिचेको थियौँ। एभ्री डेमा चाहिँ हामीले फोटो खिचेको थियौँ नि त पोहोर साल। तर योचोटि चाहिँ साथीहरू हामीले फर्स्ट टाइम जति बेलामा हामी दुई बुढाबुढी भेट्ने बेलामा सँगै थियौँ, त्यति बेलामा चाहिँ हामीहरूले यस्तै कुराहरू चाहिँ क्याप्चर गरेको थियौँ। फर्स्ट अफ अल त तपाईँहरूले यो हेर्नुहोस्। यस साथीहरू, तपाईँहरूले देखिहाल्नु भयो नि हामी कति स्लिम थियौँ, कस्तो थियौँ, अहिले कस्तो भएको छौँ। यस्तै गरेर चाहिँ हामीले योचोटि पनि यसरी फोटो खिचेको छौँ। पहिला यहाँ हेर्नुहोस्। आहा, चुम्मेश्वरी फोटो होइन त साथीहरू? पहिलाको र अहिलेको फोटोमा चाहिँ तपाईँहरूले के फरक पाउनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, आजको यो स्पेसल भ्यालेन्टाइन डे भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला। र अनि हाम्रो अल नेपाली फ्यामिलीलाई चाहिँ happy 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 Valentine day. किनकि साथीहरू हामीहरूले हरेक दिन यो भ्यालेन्टाइन डेलाई चाहिँ मनाउँदै मनाउँदै आइरहेको छौँ। होला कि अस्ति हाम्रो कुन दिन छुट्यो बेबी?
किस डे।
किस डे मात्रै छुट्यो है?
नै, ऊ त्यो हग डे।
यस्तो अँगालो मार्ने दिन, अँगालो मार्ने दिन मात्रै छुट्यो साथीहरू हाम्रो होइन। अब किनकि साथीहरू हामी त्यहाँ अर्कै काममा बिजी थियौँ, त्यही भएर चाहिँ त्यो दिनको चाहिँ भिडियो बनाउनु पाएनौँ हामीले। त्यसको लागि I'm so sorry, we are so sorry. अनि गाइज, आजको यो भिडियो चाहिँ हजुरहरूलाई एकदमै मन पर्यो होला। भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट चाहिँ मिठो मिठो गर्न नभुल्नु होला साथीहरू। फेरि भेट्नेछौँ हामीहरू नेक्स्ट भिडियोमा।